प्रदेश विशेषमा आज हामीसँग हुनेछन् उडान अनियमित हुँदा हुम्लामा खाद्यान्न अभाव, पहिरोले भीमद्त्त राजमार्ग रोकिँदा सुदूरपश्चिमका 7 जिल्लाको जनजीवन प्रभावित। 10 वर्षदेखि बन्द जनकपुर चुरोट कारखाना उपकरण नासिदै पुनः सञ्चालनका लागि संघीय सरकारले निर्णय लिन सकेन। दाङका किसान हाइब्रिड बिउमा आकर्षित, माग अनुसार नपाएपछि सूचीकृत नभएका बिउ किन्न बाध्य। र सल्यानका अधिकांश प्रहरी चौकी जीर्ण, भवन भत्किने जोखिममा प्रहरी, सेवा प्रवाहमा समेत समस्या। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक नेपालगञ्जका व्यवसायीलाई चुनावको चटारो सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। जिल्ला कारागार सङ्खुवासभामा मृत्यु भएका दुईजना कैदीको शव घटना भएको 5 दिनसम्म पनि आफन्तले बुझ्न मानेका छैनन्। बुधबार कुटपिटबाट मृत्यु भएका युवकका आफन्तले किटानी जाहेरी दिएपछि शवको पोस्टमार्टम गरिए पनि घटनामा संलग्नको नाम सार्वजनिक नगरेको भन्दै आफन्तले शव बुझ्न नमानेका हुन्। कुटपिटबाट सङ्खुवासभाका 19 वर्षका विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको बुधबार बिहान मृत्यु भएको थियो। नेकपा एमाले बागमती प्रदेश संसदीय दलले तत्काल प्रदेशसभाको बैठक बोलाउन माग गरेको छ। आइतबार हेटौडामा पत्रकार सम्मेलन गरी एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले तत्काल प्रदेशसभाको बैठक बोलाउन माग गरेका हुन्। गत असार 21 गतेदेखि स्थगित भएको प्रतिनिधि सभाको बैठक हालसम्म बोलाउने कुनै तयारी नभएको भन्दै एमाले सरकारप्रति आक्रोश व्यक्त गरेको छ। विपदको समयमा सरकार चनाखो हुनुपर्नेमा सरकारले प्रदेशका नागरिकको समस्यालाई बेवास्ता गरेको नेता थपलियाले आरोप लगाए। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले 14 बुँदे माग राखी आइतबार धनुषाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। प्रमुख जिल्ला अधिकारी काशीराज दाहाललाई बुझाएको ज्ञापन पत्रमा शिक्षा ऐन परिमार्जन हुनुपर्ने, सिटिभिटीको पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने लगायतका माग राखिएको छ। संघर्ष समितिले नर्सिङ विषय पठन पाठन गराउन 100 शैय्याको अस्पताल हुनुपर्ने प्रावधानले समस्या उत्पन्न भएको जनाएको छ। कोशी प्रदेशका पहाडी जिल्लामा यतिबेला बङ्गुर अभाव हुन थालेको छ। गत वर्ष उत्पादित बङ्गुरले बजार नपाउँदा घाटा बेहोरेका किसानले उत्पादन घटाउँदा यो सिजनमा बजारमा मासुका लागि पर्याप्त बङ्गुर पाइन छाडेको हो। गएको वर्ष मङ्सिरदेखि चैतसम्म यहाँको बङ्गुर व्यवसायमा मन्दी थियो। त्यसबेला धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुर जिल्लामा सञ्चालित बङ्गुर फार्मले उत्पादन घटाउँदाको असर अहिले देखिएको छ। माग बढेपछि धनकुटामा प्रति किलो बङ्गुरले मासु 360बाट बढेर 400 रुपैयाँ पुगेको छ। साना सहरी तथा खानेपानी संस्था मिर्चैयाका सुरक्षा गार्डको हत्या घटनाका अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। घटनाको 1.5 महिनापछि प्रहरीले आइतबार दुईजना अभियुक्तलाई सार्वजनिक गरेको हो। अभियुक्तहरूमा मिर्चैया नगरपालिका 7 का 22 वर्षीय रविन सदा र मिर्चैया 5 का 20 वर्षीय दीपक सदा छन्। खानेपानी संस्थामा सुरक्षार्थ खटिँदै आएका मिर्चैया 7 का 60 वर्षीय किशोरी राय कुर्मीको शव गत असार 11 गते बिहान गर्दनमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा भेटिएको थियो। हामीसँग बाँकी नै छन्। नेपालगञ्जका व्यवसायीलाई चुनावको चटारो, कंग्रेस र माओवादीको गठबन्धन, महिला उम्मेद्वारलाई बेवास्ता। र दाङका किसान हाइब्रिड बिउमा आकर्षित, माग अनुसार नपाएपछि सूचीकृत नभएका बिउ किन्न बाध्य।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशको दुर्गम जिल्ला हुम्लामा खाद्यान्न अभाव भएको छ। खराब मौसम र नागरिक उड्डयन प्राधिकरणको नयाँ नियमका कारण हवाई उडान अवरुद्ध भएर ढुवानी हुन नसक्दा खाद्यान्न अभाव भएको हो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सिमकोट गोदाममा 1700 क्विन्टल चामल मौजात रहे पनि सर्केघाट, श्रीनगर, खारपुनाथ, देउली, छर्पेला र बालकुन डिपो तथा बिक्री केन्द्रहरू रित्तै रहेको कम्पनीले जनाएको छ। मौसम अनुकूल हुँदा हेलिकप्टरबाट थोरै मात्रामा खाद्यान्न ढुवानी हुने गरेको छ। सुर्खेतबाट 1500 क्विन्टल खाद्यान्न पैदल मार्गबाट ढुवानी गर्ने क्रममा स्यालतडीमा रोकिएको खाद्य कम्पनीको सिमकोट शाखाले जनाएको छ। ढुवानी ठेक्का पाएको हेलिकप्टर कम्पनीले उडान भर्न नसक्दा सो खाद्यान्न पैदल मार्गबाट ल्याउनु परेको हो।
12देखि 1300 1400 क्विन्टल चामल चाहिँ बाटोमा छ। यो अहिलेको प्राधिकरणको नयाँ नियमले गर्दाखेरि चाहिँ यहाँ दुई दुईवटा हेली भए पनि र बर्सातको कारणले ढुवानी हुन सकेको छैन।
जिल्लामा हवाई उडान अनियमित भएको हप्तौं भएको छ। राष्ट्रिय सडक सञ्जालबाट नजोडिएको मुलुकको एकमात्र जिल्ला हुम्लामा हवाई सेवा अवरुद्ध हुँदा जनजीवन कष्टकर बनेको हो। गत सोमबार राति कैलालीको बुढीतोलामा पहिरो जाँदा अवरुद्ध भएको भीमद्त्त राजमार्ग पूर्ण रूपमा खुल्न नसक्दा सुदूरपश्चिम प्रदेशको जनजीवन सामान्य हुन सकेको छैन। राजमार्ग अवरुद्ध भएको बहाना पारेर कञ्चनपुर र कैलालीका व्यापारीले तरकारीमा भारी मूल्य वृद्धि गरेका छन्। पहाडी जिल्लाहरूबाट आएको तरकारी बुढीतोलासम्म गाडीमा ल्याइए पनि पहिरो गएको ठाउँबाट भरिया लगाएर ल्याउनु पर्ने भएकाले महँगो भएको व्यापारीले बताएका छन्। कैलाली कञ्चनपुरमा भने तरकारी उत्पादन हुने र सल्यान लगायतका जिल्लाबाट तरकारी आउने भएकाले बुढीतोलाको पहिरो देखाएर तरकारीको भाउ बढाउनु बदमासी भएको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। कञ्चनपुर र कैलालीमा सुदूरपश्चिमका पहाडी जिल्लाबाट आलु, गोभी, टमाटर, भिन्डी, करेला, लौका, फर्सी, भन्टा, मुला, धनियाँ, काँक्रा लगायतका तरकारी र फलफूल आउने गर्छ। कुनै बेलाको चर्चित जनकपुर चुरोट कारखाना लामो समयदेखि बन्द छ। 2070 असार 20 गते मन्त्री परिषदका तत्कालीन अध्यक्ष खिलराज रेग्मी नेतृत्वको सरकारले कर्मचारीहरूलाई अवकाश दिएपछि कारखाना करोडौं मूल्यका मेसिन र उपकरणहरू खिया लागेर नासिँदै गएका छन् भने कारखाना परिसर मध्य प्रदेशले प्रशासनिक प्रयोजनमा प्रयोग गरिरहेको छ।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा करिब 33 बिघा 9 कट्ठा क्षेत्रफलमा फैलिएको यो जनकपुर चुरोट कारखाना हो। रुस सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 2019 मङ्सिर 8 गते शिलान्यास भई 2021 पुस 29 गतेदेखि सञ्चालनमा आएको यो कारखाना 10 वर्षदेखि बन्द छ। कुनै बेला स्थायी करार र ज्यालादारी गरी 2900 भन्दा बढी कर्मचारी कार्यरत र 29,000 भन्दा बढी मानिस आश्रित रहे पनि अहिले 8 जना सुरक्षा गार्डमा सीमित भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जीर्ण संरचना र मेसिनहरूको रेखदेख गरिरहेको छ।
बन्द कारखानाहरूलाई हामीले कहीँबाट कोही मान्छेहरू अनावश्यक नछिरुन्, यहाँको सामग्रीहरू कुनै किसिमले लापरवाही नहोस्, बाहिर ननिक्लियोस् भन्ने त्यही कुरालाई हामीले सुरक्षा दिइराखेका छौँ।
कुनै बेला नेपाली अर्थतन्त्रलाई चलायमान र यहाँका नागरिकको जीविकोपार्जनको भरपर्दो आधार स्तम्भ मानिएको यस क्षेत्रलाई मध्य प्रदेश सरकारले आफ्नो प्रशासनिक प्रयोजनमा प्रयोग गरिरहेको छ। अहिले यहाँ प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, सचिव र उच्च पदस्थ कर्मचारीको कार्यालय र निवासहरू छन्। प्रत्येक दिन बिहान 6 र राति 11 बजे कारखानामा बज्ने साइरनसँगै कर्मचारी र कामदारहरूलाई मात्र होइन, जनकपुर धामलाई नै एउटा लयमा हिँडाएको कारखाना अहिले आफै ठोस सरकारी निर्णयको प्रतीक्षामा छ।
अर्थ मन्त्रालयको निजीकरण एकाइ छ, त्यहाँ निजीकरण समिति हुन्छ, त्यसले चाहिँ विभिन्न विज्ञहरू राखेर यो मोडलमा जान उपयुक्त हुन्छ भनेर सुझाव दिएपछि त्यही ढाँचामा जाने हो र हामी अर्थ मन्त्रालयको अहिले जवाफ कुरेर बसेका छौँ।
कमाउने मात्र होइन, सामाजिक उत्तरदायित्वको नीतिअनुसार खेलकुदको विकास, अस्पताल, सार्वजनिक स्थलमा बिजुली र धार्मिक स्थलको स्तरोन्नतिका साथै कर्मचारीको सन्तानका लागि विद्यालय स्थापना जस्ता महत्त्वपूर्ण कामहरू गरेका 60 वर्ष पुरानो यस उद्योगको इतिहास गर्विलो छ। रङरोगन र मर्मत सम्भार गरी यहाँ बसेर प्रशासनिक कामकाज गर्दै आएका प्रदेश सरकारलाई संघीय सरकारले भौतिक संरचना निर्माणमा रोक लगाएको छ।
म त सङ्घलाई के भन्छु कि तपाईहरू स्टन्टबाजी खाली गर्नुहुन्छ कि चुरोट कारखाना चलाउँछु? मलाई तपाईँ लेखेर पठाइदिनुहोस्, म एक हप्ताभित्र यो चुरोट कारखानामा चुरोट बनाएर देखाइदिन्छु। र हामी प्रादेशिक जति संरचना छन् यसमा भवनहरू यो सबै छोडेर फेरि बाहिरै बसेर यो बिल्कुलै चुरोटको लागि मैले छोडिदिन्छु।
मुख्यमन्त्रीले चुरोट कारखाना सञ्चालनका लागि सबै प्रकारको सहयोग गर्न तयार रहेको जनाए पनि मध्य प्रदेश सरकारको प्रशासनिक कामकाजका लागि भवनको कुनै ठेकान छैन। इतिहास बोकेको संस्थालाई राजनीतिको थलो बनाउनुभन्दा उद्यमशीलताको केन्द्र बनाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
नेपालमा इजाजत प्राप्त संस्थाहरूले उन्नत बिउ उत्पादन गरेर किसानलाई बिक्री वितरण गर्दै आएका छन्। तर पछिल्लो समय हाइब्रिड बिउमा किसानको आकर्षण बढिरहेको छ, जसका कारण स्वदेशमा उत्पादित उन्नत बिउ बिक्री भइरहेको छैन भने हाइब्रिड बिउ माग अनुसार उत्पादन नहुँदा किसानले सूचीकृत नभएका बिउ प्रयोग गरिरहेका छन्।
रूपन्देहीमा रहेको लुम्बिनी सिड कम्पनीले यो धान सिजनका लागि 500 मेट्रिक टन बिउ उत्पादन गरेको थियो। उत्पादन गरेको मध्ये 150 मेट्रिक टन बिउ बिक्री भएन। साबा मन्सुली 101, रामधान, सर्जु 52, बौगुडी 2, हर्दिनाथ हाइब्रिड 1, चैते 5 गरी 12वटा जातका धानका बिउ कम्पनीले लगाएको थियो। तीमध्ये हर्दिनाथ हाइब्रिड 1 मात्र हाइब्रिड जात हो भने अरू सबै उन्नत जातका धान हुन्। दाना मसिनो, चाँडै पाक्ने, उत्पादन र उत्पादकत्व राम्रो भएकाले किसानहरूको रुचि हाइब्रिडमा छ। तर नेपालमा हाइब्रिड जातका धानको बिउ उत्पादन विस्तार हुन सकेको छैन।
उत्पादन बढिदिने। त्यो कारणले चाहिँ सबै किसानहरू हाइब्रिडको धानको बिउतिर लाग्या हो। त्यो किसिमका जातहरू हामीले थुप्रै बनाउन सक्यौँ भने हाम्रो देशको लागि सुहाउने, यहीँबाट तयार गर्ने जातहरू तयार गर्न सकियो भने त्यो स्थितिलाई पनि हामीले जुन आयात भइरहेछ अहिले धानको बिउको, हाइब्रिड बिउको, त्यसलाई हामी घटाउन सक्छौँ।
लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षमा धान, गहुँ, मकै, तेलहन, दलहन, तरकारी लगायतका बालीको 11,317 मेट्रिक टन बिउ उत्पादन भएको थियो। 100 बढी बिउ उत्पादक समूह, सहकारी र कम्पनीहरूले प्रजनन बिउबाट मूल बिउ हुँदै उन्नत बनाएर किसानमाझ पुर्याइरहेका छन्। केही कम्पनीले धान र मकैका हाइब्रिड जातका बिउ उत्पादन गरे पनि त्यो परिणाम अति न्यून छ। नेपाल कृषि अनुसन्धान परिषदले किसानको माग अनुसार हाइब्रिड बिउको विकास गर्न सकेको छैन। त्यसैले त किसान सूचीकृत नभएका बिउ किन्न बाध्य छन्। भारतबाट अवैध बाटो भएर आउने त्यस्ता बिउहरूले नयाँ रोग किरा र झार बढाएको कृषि प्राविधिकको दावी छ।
लङ सेल्फ लाइफ चाहियो बिउहरूको, त्यो हाम्रो नेपालमा रजिस्टर गरेका बिउहरूमा त्यो गुणस्तर छैन। गभर्मेन्टले चाहिँ जुन गुणस्तर भएका बिउहरू हुन् तिनलाई रजिस्टर गरेको छैन।
सिँदुरे रोगहरू, त्यसपछि तपाईँको यो चाहिँ डडुवा किसिमका रोगहरू, यिनीहरू चाहिँ नेपालमा कम थिए पहिला, तर अहिले बिस्तारै त्यो बिउसँगै तिनीहरूको क्षमता पनि कमजोर, बाहिरबाट आएका बिउहरूको क्षमता पनि कमजोर, अर्को चाहिँ रोग पनि सँगसँगै आउने, त्यसलाई बढी उपचार गर्नुपर्ने, बढी विषादी हाल्नुपर्ने, त्यस्तो किसिमको समस्या चाहिँ देखिन्छ।
प्रदेशमा उत्पादन भएका बिउको परीक्षण, निरीक्षण तथा प्रमाणीकरण नेपालगञ्ज र रूपन्देहीमा रहेको बिउ बिजन प्रयोगशालाले गर्ने गरेका छन्। बिउको चिस्यान, शुद्धता र उमार शक्तिको मानक हेरेर बिउलाई बिक्री वितरण गर्न प्रयोगशालाले अनुमति दिन्छ।
स्ट्यान्डर्ड तोके अनुसार छ भने हामीले रिपोर्ट दिन्छौँ, त्यो बिउ बिक्री वितरण गर्न उपयुक्त छ भनेर। यदि चाहिँ कुनै चाहिँ मोइस्चर धेरै छ, शुद्धताको प्रतिशतमा चाहिँ धेरै अन्य पदार्थहरू छ, उम्रिन शक्ति कम छ भने हामीले बिउ बिक्री वितरण नगर्नलाई चाहिँ सुझाव दिन्छौँ।
अहिले खेतीयोग्य जमिन साँगुरिँदै गएको छ। प्रति व्यक्ति जग्गा उपलब्ध कम भएकाले थोरै क्षेत्रफलबाट धेरै उत्पादन लिन चाहन्छन्। स्तरीय हाइब्रिड बिउबाट कम समयमै धेरै उत्पादन लिन सकिने भएपछि उन्नत जातको बिउको माग कम भइरहेको हो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भालुवाङ, दाङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानका अधिकांश प्रहरी चौकी जीर्ण हुँदा प्रहरीलाई सेवा दिनै मुस्किल छ। चौकी भत्किने पो हो कि भन्ने डरै डरमा बस्नुपर्ने बाध्यता प्रहरीलाई छ। भत्किन लागेका कार्यालयबाट प्रहरीलाई सेवा प्रवाहसँगै खान, बस्न र सुत्न समेत समस्या छ।
यो दार्मा गाउँपालिकामा रहेको इलाका प्रहरी कार्यालय हो। 2075 सालमा विद्यालयको भवनमा सञ्चालन गरिएको क वर्गको चौकी आधा भत्किएको छ भने आधा पनि कति बेला भत्किने हो भन्ने त्रास छ। चौकी भएकै ठाउँमा पालिकाको भवन बनाइएकाले गाउँपालिकाले एक महिनाभित्र यहाँबाट सर्न आग्रह गरेको छ। इलाका प्रहरी कार्यालय दमाचौर पनि भाडाको जीर्ण घरमा छ। पानी चुहेर भित्ताहरू लड्ने अवस्थामा पुगेका छन्।
भवन भाडामा बसिरहेछौँ। बर्सातको समयमा पानी पर्दाखेरि चुनाले सुत्न पनि गाह्रो भएको छ, चुहिने गर्छ र सेवा गराइ आउँदाखेरि पनि सेवा गर्नलाई अलि कठिनाइ भइरहेछ। अफिस कोठाहरू पनि त्यस्तै छ, पुरानो अवस्था जीर्ण अवस्थामा छ।
सल्यानका अधिकांश प्रहरी चौकीको अवस्था नाजुक छ। भाडामा लिएका घर ती पनि जीर्ण हुँदा सेवा प्रवाह गर्न निकै समस्या छ। पक्राउ परेकालाई तत्काल जिल्लामा पठाउनु पर्ने बाध्यता छ भने कतिपय चौकीमा स्रोत साधनको अभावका कारण प्रहरीलाई घटना भएको ठाउँमा पुग्न समेत मुस्किल छ। यहाँका केही प्रहरी चौकीमा त खानेपानीको व्यवस्था समेत छैन।
फर्निचरहरू, टेबल, दराज, कुर्सीहरू त्यो पनि हामीलाई समस्या छ। त्यसपछि खानेपानी पनि असाध्यै धमिलो, धेरै टाढाबाट ल्याउनु पर्ने, बिचबिचमा पाइपहरू टुट्ने त्यो भइरहेछ।
सल्यानमा जिल्ला प्रहरी कार्यालय सहित 34वटा प्रहरी युनिट छन्। आफ्नै भवनमा 9वटा छन् भने बाँकी भाडाका घर र व्यक्ति तथा निकायको सहयोगमा बसेका छन्। 19वटा प्रहरी चौकीको नाममा जमिन भए पनि भवन बनेका छैनन्। समस्या भएका ठाउँमा नयाँ भवन बनाउन ताकेता भइरहे पनि सुनवाई हुन सकेको छैन।
जग्गा भएका प्रहरी युनिटहरूको लागि नयाँ भवन निर्माण प्रक्रियाका लागि साङ्गठनिक नियमअनुसार हामीले माथि चाहिँ लेखापढी गरेका छौँ। माथिबाट पनि आवश्यक पहल भइरहेको जानकारी हामीलाई भएको छ र केही भाडामा रहेका प्रहरी युनिटहरू जीर्ण रहेको भन्ने छ, त्यसको लागि चाहिँ नयाँ घर खोज्ने पहल भइरहेछ।
जीर्ण चौकीबाट सेवा प्रवाहमा समस्या भएको कुरा तालुकवाला निकायलाई जानकारी नभएको होइन। संघले आन्तरिक कार्यालय व्यवस्थापनमा सहयोग नगर्दा प्रहरीहरू आफै असुरक्षित भएर जनताको सेवामा लाग्नुपर्ने बाध्यता भइरहँदा स्थानीय सरकारले भने प्रहरी चौकी बनाउन बजेट छुट्याउने अधिकार नभएको जनाएको छ।
प्रहरी चौकीको भवन चाहिँ स्थायी रूपले चाहिँ बस्ने भवन चाहिँ बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। तर हामीले चाहिँ माथिको सरकारको निर्देशन अनुसार स्थानीय सरकारले चाहिँ हामीले जग्गा खरिदको लागि ठ्याक्कै पैसा छुट्याउन नमिल्ने अवस्था रहेछ बुझ्दाखेरि।
जिल्लामा द्वन्द्वकालमा 4वटा प्रहरी चौकीमाथि आक्रमण भयो। 8वटा चौकी आक्रमणको डरले सदरमुकाम सारिए। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि सारिएका चौकी पुनर्स्थापित गरिए भने 19वटा थपिए। तर अधिकांश प्रहरी चौकीमा भौतिक पूर्वाधारको अवस्था दयनीय छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
पश्चिम नेपालको उद्योग व्यापारको मुख्य केन्द्र नेपालगञ्जका व्यापारीहरू यति बेला वाणिज्य संघको आसन्न चुनावको चट्टारोमा छन्। तर व्यावसायिक एजेन्डा भन्दा पनि दलीय गठबन्धन बनाएर प्रतिस्पर्धा भइरहेको छ। सत्ता गठबन्धनका मुख्य साझेदार दल नेपाली कंग्रेस र माओवादी केन्द्र फरक प्यानलबाट चुनावमा उत्रिएको रोचक दृश्य पनि यहाँ देखिएको छ। तर 21 सदस्यीय कार्य समितिका लागि हुने निर्वाचनमा दुईवटै समूहले महिलाको उम्मेद्वारलाई भने बेवास्ता गरेका छन्।
आगामी भदौ 2 गते नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदैछ। सङ्घको निर्वाचनका लागि मैदानमा उत्रेका उम्मेद्वारहरू व्यावसायिक मुद्दाहरू थाँती राखेर राजनीतिक लेनदेन गरी प्रचार प्रसारमा उत्रेका छन्। सङ्घको चुनावले संसदीय निर्वाचनकै झल्को दिलाएको स्वयं उम्मेद्वारहरूले नै स्वीकारेका छन्।
यो राजनीतिक हस्तक्षेप मानौँ, गठबन्धन मानौँ या आफ्नो पार्टीका मान्छेहरू उद्योग वाणिज्य सङ्घमा प्रतिनिधित्व गरून् भनेर त्यो पनि एउटा दलहरूको ऊ पनि हो र भोलि दलकै मान्छे जितेर आयो भने त्यसबाट उठाउने फाइदा पार्टीहरूले पनि उठाउने हुन्।
नेपाली काङ्ग्रेस र समाजवादीले साझा प्रजातान्त्रिक प्यानल बनाउँदा एमाले र माओवादी केन्द्रले समावेशी प्यानल बनाएर प्रतिस्पर्धामा उम्मेद्वार उतारेका छन्। साझा प्रजातान्त्रिक प्यानलको नेतृत्व ललित कुमार रौनियार र समावेशी प्यानलको टङ्कबहादुर धामीले गरेका छन्। दुवै समूहले महिला व्यवसायीलाई भने सम्मानजनक स्थान दिएका छैनन्। दुई समूहबाट 40 जना पुरुष मैदानमा उत्रेका बेला 2 जना मात्रै महिला छन्।
एउटा भोटको लागि 28,000 30,000 खर्च गरेर नवीकरण गराएको छ। उहाँहरूले त्यो व्यापारीलाई मैले नवीकरण गर्नुपर्छ, म संस्थासँग जोडिन पर्छ भन्ने त्यो अनुभूति किन गराउन सक्नु भएन?
जति ठुला कुरा गरे पनि महिलाको कमी चाहिँ भएको छ र महिलालाई विश्वास नगरेको पनि हो कि भन्ने पनि लाग्छ।
उद्योग व्यवसाय र व्यापारका जल्दा बल्दा समस्यालाई एजेन्डा नबनाई दलीय आधारमा प्रतिस्पर्धा गर्ने गराउने यस्तो शैलीलाई आफूहरूले नरुचाएको टिप्पणी अध्यक्ष पदकै उम्मेद्वारले गरेका छन्।
उद्योग वाणिज्य सङ्घ खालि एउटा क्लबको रूपमा, एउटा पार्टीको क्लबको रूपमा चाहिँ हामीले विगतको कार्य समितिहरूले गरेको जुन देख्यौँ, त्यसले मेटाउनको लागि अहिले प्रजातान्त्रिक उद्योगी व्यवसायी सङ्घको तर्फबाट हामी चाहिँ चुनावी मैदानमा छौँ।
विशुद्ध उद्योग वाणिज्य सङ्घको चुनाव र त्यो पनि विशुद्ध समावेशी, हामी समावेशी प्यानलको नेतृत्व गरेर हामी चुनाव लडिरहेका छौँ।
4937 जना सदस्य रहेको नेपालगञ्ज वाणिज्य सङ्घको निर्वाचनमा सक्षम भन्दा पनि आर्थिक रूपले बलियो व्यक्तिले मात्रै जित्ने अवस्था देखिएको व्यापारीको भनाइ छ। जसरी पनि पद पाउन अपनाइने दाउपेचले सङ्घको गरिमा जोगाउन र सङ्घलाई राजनैतिक दलको नभई सबै व्यापारीको साझा सङ्गठन बनाउन प्रयासरत पक्ष भने निराश भएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.